आफैले च्यालेन्ज दिएको, सकिनँ भने म आफै स्वयं आगोमा जान्छु।
त्यो आइडियाले गरेन, निभाउन सकेन भने आगोमा जाने, आगोमा बाल्दै हुन्छ।
आगोमा जाने, आफूलाई मलाई आगोमा बाल्दै
जन्म कैद अमेरिकाले थुनेर राख्ने अथवा नेपालले राखे पनि हुन्छ।
थुनेर राखे पनि केही छैन, नेपालले फर्काए पनि केही छैन, जे गरे पनि केही छैन हो।
होइन, नेपाल फर्काएर नेपालले कारबाही गर्न नि सक्छ, फेरि नेपालको इज्जत जान सक्छ नि त।
नेपालले पनि जेलमा, त्यही त नेपालको जेलमा, त्यही त नेपालको जेलमा राखे पनि मलाई केही समस्या छैन।
फेरि च्यालेन्ज हो, आगो निभाउन चाहिँ सकिन्छ।
च्यालेन्ज, मलाई च्यालेन्ज गरे पनि सकिन्छ, उपाय नपुगेको, आइडिया नभएको होइन, आइडिया भएको, तर पूर्ण रूपमा आइडियाको चाहिँ नि
उपाय नपुगेको हो, आइडिया नभएको अमेरिकासँग।
दर्शकहरू, यो कुरा सुन्नुभयो जुन अहिले अमेरिकामा लागिरहेको आगोले सारा विश्व नै त्रसित भइरहेको छ, आतङ्कित भइरहेको छ। यो आगो निभाउनको लागि एउटै युवाले म सक्छु भनेर दाबी गर्नुभएको छ। उहाँको आइडिया के छ, उहाँको प्रविधि के छ, या साँच्चै सक्नुहुन्छ सक्नुहुन्न? उहाँले विश्वलाई च्यालेन्ज दिनुभयो कि जुन राष्ट्रलाई समेत च्यालेन्ज दिनुभयो, यदि मैले त्यो आगो 48 घन्टामा निभाउन सकिनँ भने मलाई जेल हालियोस्, मलाई त्यही आगोमा फालियोस् भनेर उहाँले च्यालेन्ज दिनुभएको छ। यो भनाइप्रति तपाईँलाई कस्तो लाग्यो? दर्शकहरू, तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला र तपाईँको मनमा लागेका कुराहरू र उहाँ सरोज पाण्डेको भनाइ कस्तो लाग्यो, जुन 48 घन्टामा आगो निभाउन सकिने उहाँले योजना ल्याउनु भएको छ, साँच्चीकै उहाँसँग आइडिया छ? उहाँ या बिजयशाहि हुनुहुन्छ या अर्पण शर्मा हुनुहुन्छ, यो तपाईँले छुट्याउन सक्नुहुन्छ दर्शकहरू। Let's go. नमस्कार दर्शकहरू, सदाका दिन जस्तै आज पनि म आइसकेको छु नेपाली तारा युट्युब च्यानलबाट। म एन्टी स्मार्ट आरजे। दर्शकहरू, तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। दर्शकहरू, नुवाकोटको बेलकोट गढीमा जुन एउटा यस्ता व्यक्ति आएका छन् जुन अमेरिकामा हप्ता दिनसम्म लागेको आगो निभाउन सकिएको छैन, जुन हवाईद्वारा हरेकद्वारा पानी फालिएको छ। उहाँले भन्नुभएको छ कि म 48 घन्टामा आगो निभाइदिन्छु, यदि सकेन भने मलाई त्यही आगोमा धकल दिनुहोस्, आजीवन कारावास हाल्नुहोस्, अमेरिकाले हालोस् या नेपाल सरकारले मलाई जेल थुनोस्, तर म सकिदिन्छु, यो च्यालेन्ज भयो विश्वलाई भनेर उहाँले राष्ट्रलाई समेत च्यालेन्ज दिनुभएको छ। यो भनाइ कस्तो लाग्यो? उहाँको आवाज सुन्नुहोस् जस्ताको तस्तै।
आफैले च्यालेन्ज दिएको,
त्यो आइडियाले गरेन, निभाउन सकेन भने
सकिनँ भने म आफै स्वयं आगोमा जान्छु।
आगोमा जाने, आगोमा बाल्दै हुन्छ।
आगोमा जाने, आफूलाई मलाई आगोमा बाल्दै
जन्म कैद अमेरिकाले थुनेर राख्ने अथवा नेपालले राखे पनि हुन्छ।
थुनेर राखे पनि केही छैन, नेपालले फर्काए पनि केही छैन, जे गरे पनि केही छैन हो।
होइन, नेपाल फर्काएर नेपालले कारबाही गर्न नि सक्छ, फेरि नेपालको इज्जत जान सक्छ नि त।
नेपालले पनि जेलमा, त्यही त नेपालको जेलमा, त्यही त नेपालको जेलमा राखे पनि मलाई केही समस्या छैन।
फेरि च्यालेन्ज हो, आगो निभाउन चाहिँ सकिन्छ।
च्यालेन्ज, मलाई च्यालेन्ज गरे पनि सकिन्छ, उपाय नपुगेको, आइडिया नभएको होइन, आइडिया भएको, तर पूर्ण रूपमा आइडियाको चाहिँ नि झन् आगो बल्ने प्रचुर सम्भावना रहन्छ।
उपाय नपुगेको हो, आइडिया नभएको अमेरिकासँग।
त्यसलाई चाहिँ एउटा आगोमा घिउ थपेको भनेको जस्तो चाहिँ हुन जान्छ होइन। त्यो हुनाले गर्दा त्यहाँ चाहिँ त्यो पानी त्यसरी अब हेलिकप्टरको हावा पङ्खा पनि घुम्छ हो, त्यो हुँदाखेरिमा त्यो हावा अर्को हावा जुधेर झन् ठुलो हावा निस्किन्छ, त्यहाँ घुमरी पर्न जान्छ, झन् त्यसको चाहिँ मुस्टोहरू धेरै ठुलो निस्किन जान्छ। त्यो निस्किने क्रममा चाहिँ धेरै धेरै टाढा टाढातिर पनि क्षति भइरहेको छ। उहाँहरूले त्यो गलत गरिरहनु भएको छ होइन। त्यो
दर्शक मेरो, उहाँको आइडिया ठिक छ जस्तो पनि छ र उहाँले दुई तिनवटा आइडिया सेयर गर्नुभएको छ। जुन समुद्रको पानीमा नुन मिसिएको हुन्छ, त्यो नुनको पानी फाल्न हुँदैन भन्नुभएको छ। अर्को कुरा छ दर्शकहरू, जुन तातो हावामा चिसो हावा मिसाउने प्रविधि बनाइयोस् र चिसो हावा मिसाइयो भने केही हावा बेग्लै चल्दैन अनि आगो रोकिन्छ भन्नुभएको छ। दर्शकहरू, यसरी उहाँको आइडियाले के साँच्चीकै आगो निभाउन सकिन्छ त? तपाईँको विचारमा कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिँदै जानुहोला दर्शकहरू। र तपाईँहरू विश्वभरि कहाँ कहाँबाट हेरिरहनु भएको छ, आफ्नो नाम र ठेगाना लेख्न पनि नभुल्नुहोला। दर्शकहरू, यसरी हप्ता दिनसम्म लागिरहेको आगो निभाउन सकिएको छैन। तर उहाँ युवाले म निभाउन सक्छु, 48 घन्टामै सक्छु भनेर दावाका साथ बोल्नु भएको छ। यति गर्नुभयो भने त यो साँच्चीकै हो भने नेपालको नाम विश्वकै उच्च रहन्छ। उहाँ ग्रिन वर्ल्ड रेकर्डर पनि हुन सक्नुहुन्छ। साँच्चीकै उहाँका शब्द के साँच्चीकै बिजयशाहि जस्ता हुनेछन् या अर्पण शर्मा जस्ता हुनेछन्? तपाईँहरू पत्याउनुहुन्छ यो कुरा? कस्तो लाग्छ? यदि पत्याउनुहुन्छ भने यस लेख्नुहोस्, यदि पत्याउनुहुन्न भने कमेन्ट गर्नुहोस्। दर्शकहरू, कमेन्ट बक्समा कस्तो धारणा छ त्यस्तै छोड्नुहोस्। त्यहाँ हजारौँ लाखौँ घरहरू ध्वस्त भइसकेका छन्, लाखौँ मानिसको जनधनको क्षति भइसकेको छ, त्यहाँ पशुपक्षीहरू त्यस्तै नष्ट भएका छन्। 15,000 जति घरहरू, बिल्डिङहरू, होटेलहरू सबै जलेर खरानी भइसकेका छन् र 16 जना मानिसको ज्यान पनि गएको छ। आगो दनदनी बलिरहेको छ। हेर्नुहोस्, जुन क्यालिफोर्नियाको एन्जलस सिटीमा हेर्नुहोस् त, पुरा दन्ती तपाईँको बिल्डिङको माथि छतबाट आगो आइरहेको छ। एन्जलस सिटी त पुरा सारा हिरोसिमा नागासाकी जस्तै भइसकेको बेला एउटा नेपाली युवा माझमा आएका छन्। यदि मैले आगो निभाउन सकिनँ भने त्यो आगोमा मलाई सिधै धकलिदिनुहोस्, त्यो आगो म सक्छु सक्छु भनेर उहाँले दावा गर्नुभएको छ। यो भिडियो एकदमै भन्दा एकदमै सेयर होस् दर्शकहरू, जुन अमेरिकासम्म पुग्यो। हरेक मिडियाले, हरेक Facebook, TikTok, Instagram, Viber, Telegram, YouTube हरेक च्यानलमा जाओस् र यो भिडियो साँच्चीकै अमेरिकासम्म पुगोस्।
helipad पानी
यदि उहाँ व्यक्तिलाई अमेरिकामा लिइयो र पुर्याइयो भने उहाँले साँच्चीकै आगो रोक्न सक्नुहुन्छ कि या उहाँ साँच्चीकै भाइरल हुन आउनुभएको, म भाइरल हुन आएको होइन, मैले त्यत्तिकै बोलेको छैन, म आगो निभाउन सक्छु भनेर उहाँले दावेदार गरिसक्नु भएको छ। के यो भनाइ सत्यता हो त दर्शकहरू? तपाईँलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। र तपाईँले यो च्यानलबाट नयाँ र ताजा यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि मेरो च्यानलमा जोडिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गरेर सँगै आएको बेल आइकनमा दबाएर अल सामु नोटिफिकेसन पुर्याइदिनु होला। र भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर अनिवार्य गरिदिनु होला दर्शकहरू। हेर्नुहोस्, आगो यसरी दन्ती बलिरहेको छ, विश्व नै त्रसित भइरहेको छ। त्यहाँ खरबौँको क्षति पनि भइसकेको छ। अहिले नेपालमा पनि हरेक धर्मगुरु पूजापाठ हरेक गर्न लागिसकेका छन्, मठ मन्दिर हरेक देवी देवता पुकार्न लागिसकेका छन्, जुन अमेरिकाको आगोको त्रासले गर्दा। हेर्नुहोस् त दृश्य दर्शकहरू। अब उहाँ सरोज पाण्डेलाई ल्याएको केही प्रविधि ठिक छ जस्तो लाग्छ, तर त्यहाँ प्रयोग भएको छ कि छैन? यदि उहाँलाई त्यहाँ लग्यो भने आगो निभाउन सक्नुहुन्छ या उहाँ पनि खरानी हुनुहुन्छ? यो च्यालेन्जका साथ उहाँले म सक्छु भनेर ओपन च्यालेन्ज दिइसक्नुभयो जुन राष्ट्रलाई र विश्वलाई। यो खबर अमेरिकासम्म पुगोस् र हरेक व्यक्तिसम्म, हरेक समाजमा, हरेक ग्रुपमा, हरेक पेजमा, हरेक फेसबुक आइडीमा, टिकटकमा, हरेक ठाउँमा पुगोस् दर्शकहरू। दर्शकहरू, एकचोटि फेरि उहाँको आइडिया र उहाँको भनाइ सुन्नुहोस् त।
नेपालको जेलमा, त्यही त, नेपालको जेलमा राखे पनि मलाई केही समस्या छैन।
च्यालेन्ज हो, आगो निभाउन चाहिँ सकिन्छ।
च्यालेन्ज, मलाई च्यालेन्ज गरे भने सकिन्छ, उपाय नपुगेको, आइडिया नभएको होइन, आइडिया भएको, तर पूर्ण रूपमा आइडियाको चाहिँ नि झन् आगो बल्ने प्रचुर सम्भावना रहन्छ।
उपाय नपुगेको, आइडिया नभएको अमेरिकासँग।
त्यसलाई चाहिँ एउटा आगोमा थपेको भनेको जस्तो चाहिँ हुन जान्छ होइन। त्यो हुनाले गर्दा त्यहाँ चाहिँ त्यो पानी त्यसरी अब हेलिकप्टरको हावा पङ्खा पनि घुम्छ हो, त्यो हुँदाखेरिमा त्यो जो हावा अर्को हावा जुडेर झन् ठुलो हावा निस्किन्छ, त्यहाँ घुमरी पर्न जान्छ, झन् त्यसको चाहिँ मुस्कोहरू धेरै ठुलो निस्किन जान्छ। त्यो निस्किने क्रममा चाहिँ धेरै धेरै टाढा टाढातिर पनि क्षति भइरहेको छ। उहाँहरूले त्यो गलत गरिरहनु भएको छ होइन। त्यो।
हो दर्शकहरू, उहाँको आइडिया केही सत्यता छ या छैन?
उहाँसँग दम छ या छैन? उहाँले च्यालेन्ज गरिसक्नुभयो, सरकार र राष्ट्र समेत विश्वलाई च्यालेन्ज गरिसक्नु भएको छ। मैले सकिनँ भने 48 घन्टाभित्र मलाई त्यही आगोमा धकेलियोस् भनेर। उहाँको भनाइप्रति तपाईँको धारणा कस्तो रह्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। र आजको भिडियोलाई पनि कस्तो लाग्यो दर्शकहरू, र आफ्नो नाम र ठेगाना लेख्दै भिडियोलाई सब्सक्राइब गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्दै भिडियोलाई लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला। Will meet next time. Thanks for this video. Thanks for watching this video.
आफैले च्यालेन्ज दिएको,
त्यो आइडियाले गरेन, निभाउन सकेन भने
सकिनँ भने म आफै स्वयं आगोमा जान्छु।
आगोमा जाने, आगोमा बाल्दै हुन्छ।
आगोमा जाने, आफूलाई मलाई आगोमा बाल्दै हुन्छ।
जन्म कैद अमेरिकाले थुनेर राख्ने अथवा नेपालले राखे पनि हुन्छ।
थुनेर राखे पनि केही छैन, नेपालले फर्काए पनि केही छैन, जे गरे पनि केही छैन हो।
होइन, नेपाल फर्काएर नेपालले कारबाही गर्न नि सक्छ भने नेपालको इज्जत जान सक्छ नि त फेरि।
नेपालले पनि जेलमा, त्यही त नेपालको जेलमा, त्यही त नेपालको जेलमा राखे पनि मलाई केही समस्या छैन।
च्यालेन्ज हो, आगो निभाउन चाहिँ सकिन्छ।
च्यालेन्ज, मलाई च्यालेन्ज गरे मैले
भएको छ। यो भनाइप्रति तपाईँलाई कस्तो लाग्यो दर्शकहरू? तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ? च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला र तपाईँको मनमा लागेका कुराहरू र उहाँ सरोज पाण्डेको भनाइ कस्तो लाग्यो, जुन 48 घन्टामा आगो निभाउन सकिने उहाँले योजना ल्याउनु भएको छ। साँच्चीकै उहाँसँग आइडिया छ। उहाँ या बिजयशाहि हुनुहुन्छ या अर्पण शर्मा हुनुहुन्छ, यो तपाईँले छुट्याउन सक्नुहुन्छ दर्शकहरू।
त्यो आइडियाले गरेन, निभाउन सकेन भने
दिएको, सकिनँ भने म आफै स्वयं आगोमा जान्छु।
आगोमा जाने, आगोमा बाल्दै हुन्छ।
आगोमा जाने, आफूलाई मलाई आगोमा बाल्दै हुन्छ।
जन्म कैद अमेरिकाले थुनेर राख्ने अथवा नेपालले राखे पनि हुन्छ।
थुनेर राखे पनि केही छैन, नेपालले फर्काए पनि केही छैन, जे गरे पनि केही छैन हो।
होइन, नेपाल फर्काएर नेपालले कारबाही गर्न नि सक्छ भने नेपालको इज्जत जान सक्छ नि त फेरि।
नेपालले पनि जेलमा, त्यही त नेपालको जेलमा, त्यही त नेपालको जेलमा राखे पनि मलाई केही समस्या छैन।
च्यालेन्ज हो, आगो निभाउन चाहिँ सकिन्छ।
च्यालेन्ज, मलाई च्यालेन्ज गरे मैले सकिन्छ, उपाय नपुगेको, आइडिया नभएको होइन, आइडिया भएको, तर पूर्ण रूपमा आइडियाको चाहिँ नि झन् आगो बल्ने प्रचुर सम्भावना रहन्छ।
उपाय नपुगेको आइडिया नभएको अमेरिकासँग।
त्यसलाई चाहिँ एउटा आगोमा थपेको भनेको जस्तो चाहिँ हुन जान्छ होइन। त्यो हुनाले गर्दा त्यहाँ चाहिँ त्यो पानी त्यसरी अब हेलिकप्टरको हावा पङ्खा पनि घुम्छ हो। त्यो हुँदाखेरिमा त्यो हावा अर्को हावा जुडेर झन् ठुलो हावा निस्किन्छ, त्यहाँ घुमरी पर्न जान्छ, झन् त्यसको चाहिँ मुस्लोहरू धेरै ठुलो निस्किन जान्छ। त्यो निस्किने क्रममा चाहिँ धेरै धेरै टाढा टाढातिर पनि क्षति भइरहेको छ। उहाँले त्यो गलत गरिरहनु भएको छ होइन। त्यो।
दर्शक मेरो, उहाँको आइडिया ठिक छ जस्तो पनि छ र उहाँले दुई तिनवटा आइडिया सेयर गर्नुभएको छ। जुन समुद्रको पानीमा नुन मिसिएको हुन्छ, त्यो नुनको पानी फाल्न हुँदैन भन्नुभएको छ। अर्को कुरा छ दर्शकहरू, जुन तातो हावामा चिसो हावा मिसाउने प्रविधि बनाइयोस् र चिसो हावा मिसाइयो भने केही हावा बेग्लै चल्दैन अनि आगो रोकिन्छ भन्नुभएको छ। दर्शकहरू, यसरी उहाँको आइडियाले के साँच्चीकै आगो निभाउन सकिन्छ त? तपाईँको विचारमा कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिँदै जानुहोला दर्शकहरू। र तपाईँहरू विश्वभरि कहाँ कहाँबाट हेरिरहनु भएको छ, आफ्नो नाम र ठेगाना लेख्न पनि नभुल्नुहोला। दर्शकहरू, यसरी हप्ता दिनसम्म लागिरहेको आगो निभाउन सकिएको छैन, तर उहाँ युवाले म निभाउन सक्छु, 48 घन्टामै सक्छु भनेर दावाका साथ बोल्नु भएको छ। यति गर्नुभयो भने त यो साँच्चीकै हो भने नेपालको नाम विश्वकै उच्च रहन्छ। उहाँ गिनेस वर्ल्ड रेकर्डर पनि हुन सक्नुहुन्छ। साँच्चीकै उहाँका शब्द के साँच्चीकै बिजयशाहि जस्ता हुनेछन् या अर्पण शर्मा जस्ता हुनेछन्? तपाईँहरू पत्याउनुहुन्छ यो कुरा कस्तो लाग्छ? यदि पत्याउनुहुन्छ भने यस लेख्नुहोस्, यदि पत्याउनुहुन्न भने कमेन्ट गर्नुहोस्। दर्शकहरू, कमेन्ट बक्समा कस्तो धारणा छ त्यस्तै छोड्नुहोस्। त्यहाँ हजारौँ लाखौँ घरहरू ध्वस्त भइसकेका छन्, लाखौँ मानिसको जनधनको क्षति भइसकेको छ, त्यहाँ पशुपक्षीहरू त्यस्तै नष्ट भएका छन्।
15,000 जति घरहरू, बिल्डिङहरू, होटेलहरू सबै जलेर खरानी भइसकेका छन् र 16 जना मानिसको ज्यान पनि गएको छ। आगो दनदनी बलिरहेको छ। हेर्नुहोस्, जुन क्यालिफोर्नियाको एन्जलस सिटीमा हेर्नुहोस् त, पुरा दन्ती तपाईँको बिल्डिङको माथि छतबाट आगो आइरहेको छ। एन्जलस सिटी त पुरा सारा हिरोसिमा नागासाकी जस्तै भइसकेको बेला एउटा नेपाली युवा माझमा आएका छन्। यदि मैले आगो निभाउन सकिनँ भने त्यो आगोमा मलाई सिधै धकलिदिनुहोस्, त्यो आगो म सक्छु सक्छु भनेर उहाँले दावा गर्नुभएको छ। यो भिडियो एकदमै भन्दा एकदमै सेयर होस् दर्शकहरू, जुन अमेरिकासम्म पुग्यो। हरेक मिडियाले, हरेक Facebook, Twitter, Instagram, Viber, Telegram, YouTube हरेक च्यानलमा जाओस् र यो भिडियो साँच्चीकै अमेरिकासम्म पुगोस्।
wow, helipad पानी खाने।
यदि उहाँ व्यक्तिलाई अमेरिकामा लिइयो र पुर्याइयो भने उहाँले साँच्चीकै आगो रोक्न सक्नुहुन्छ कि या उहाँ साँच्चीकै भाइरल हुन आउनुभएको? म भाइरल हुन आएको होइन, मैले त्यत्तिकै बोलेको छैन, म आगो निभाउन सक्छु भनेर उहाँले दावेदार गरिसक्नु भएको छ। के यो भनाइ सत्यता हो त दर्शकहरू? तपाईँलाई कस्तो लाग्छ त्यसले प्रतिक्रिया दिनुहोला।
के भनेको?
र तपाईँले यो च्यानलबाट नयाँ र ताजा यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि मेरो च्यानलमा जोडिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गरेर सँगै आएको बेल आइकनमा दबाएर अल सामु नोटिफिकेसन पुर्याइदिनु होला। र भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर अनिवार्य गरिदिनु होला दर्शकहरू। हेर्नुहोस्, आगो यसरी दन्ती बलिरहेको छ, विश्व नै त्रसित भइरहेको छ। त्यहाँ खरबौँको क्षति पनि भइसकेको छ। अहिले नेपालमा पनि हरेक धर्मगुरु पूजापाठ हरेक गर्न लागिसकेका छन्, मठ मन्दिर हरेक देवी देवता पुकार्न लागिसकेका छन्, जुन अमेरिकाको आगोको त्रासले गर्दा। हेर्नुहोस् त दृश्य दर्शकहरू। अब उहाँ सरोज पाण्डेलाई ल्याएको केही प्रविधि ठिक छ जस्तो लाग्छ, तर त्यहाँ प्रयोग भएको छ कि छैन? यदि उहाँलाई त्यहाँ लग्यो भने आगो निभाउन सक्नुहुन्छ या उहाँ पनि खरानी हुनुहुन्छ? यो च्यालेन्जका साथ उहाँले म सक्छु भनेर ओपन च्यालेन्ज दिइसक्नुभयो, जुन राष्ट्रलाई र विश्वलाई। यो खबर अमेरिकासम्म पुगोस् र हरेक व्यक्तिसम्म, हरेक समाजमा, हरेक ग्रुपमा, हरेक पेजमा, हरेक